जस्तो तपाईँ त एउटा सरकारी कर्मचारी, यसरी राजनीतिमा आउनुपर्छ भन्ने प्रेरणा जुन सोच हजुरलाई कसरी आयो?
हजुर
79को चुनावमा पनि तपाईँ सक्रिय हुनुहुन्थ्यो
हजुर, म सक्रिय भइसकेको थिएँ।
जतिखेर के तपाईँ त्यतिखेरको समयमा के थियो तपाईँको इच्छा चाहना केही थियो कि जस्तो काङ्ग्रेस पार्टीबाट वडा सभापति बनिसकेपछि कस्तो अनुभव भयो तपाईँलाई, कस्तो अनुभव भइराखेको छ? जस्तो वडा सभापति बनिसकेपछि हिजो त अलिकति सक्रिय हुनुहुन्थ्यो होला, आज त एउटा पार्टीको जिम्मेवारीमा हुनुहुन्छ नि त तपाईँ त होइन? पार्टीको एउटा वडाभित्रमा त जिम्मेवारीमा हुनुहुन्छ। त्यो जिम्मेवारीमा पुगिसकेपछि चुनौतीहरू चाहिँ कस्ता हुँदो रहेछन्? तपाईँको जुन सिद्धिचौरा नगरपालिका वार्ड नम्बर 7 को जुन वडामा चाहिँ त्यहाँका समस्याहरू चाहिँ के रहेछ, अहिलेसम्म के देख्नुभयो तपाईँले? जस्तो तपाईँ एउटा वडा सभापति भइसकेपछि पछि म यस्तो गर्छु कुनै योजना बनाउनु भएको होला होइन, जस्तो अहिले देख्नुभएको जटिल समस्याहरू चाहिँ के रहेछ उक्त वडामा? जस्तो केन्द्रको निर्वाचन हुँदा र वडाको निर्वाचन र त्यो भोटको तुलना गर्ने हो भने त्यो त सेम हुनसक्छ,
फरक हुन सक्छ।
फरक हुनसक्छ?
किन फरक हुन सक्छ भने अलिकति कुरा पनि गरौँ।
दाइ नमस्कार,
हजुर, यहाँलाई पनि नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर, आराम भन्नुपर्छ।
पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
म सुरुको बेलामा लगभग नेपाल सरकारको यसो तलब खाएपछि म कर्मचारी भन्नुपर्छ।
हजुर,
25औँ वर्ष मैले 25 वर्ष 10 महिना 14 दिन चाहिँ सरकारी सेवामा रहेर हाल चाहिँ निवृत्ति भरण प्राप्त गर्दै गरेर घरमा रहिराखेको बेला।
जस्तो तपाईँ त एउटा सरकारी कर्मचारी, यसरी राजनीतिमा आउनुपर्छ भन्ने प्रेरणा जुन सोच हजुरलाई कसरी आयो?
हजुर, यो मेरो कुरा यो फेदैबाट अलिकति कुरा गरौँ। के कुरा रह्यो भने मेरो जागिर चाहिँ लगभग 33 वर्षको आसपासमा मात्रै म राजनीतिमा चाहिँ 33 वर्ष अगाडि चाहिँ राजनीति जे जति जान्दथेँ मैले त्यही गरेँ। 2046 सालको जनआन्दोलन पश्चात राजनीति यो हो भन्ने कुरा चाहिँ पञ्चायत जाँदा जाँदै बिदा हुँदा हुँदै बहुदल घोषणा भयो। त्यहाँपछि मलाई चाहिँ के जाग्यो मेरो मानसिकतामा भने बहुदल नेपालमा प्राप्त भएपछि जनताले चाहेको व्यवस्था त यही हो, त्यसैले यहाँ हुनुपर्छ, अब यता आबद्ध रहनुपर्छ भन्ने कुरा अलिकति उत्सुकता जागेको कुरा हो 2046 सालपछि।
जस तपाईँ 46 साल भनेपछि त्यतिखेर जागिरमै हुनुहुन्थ्यो तपाईँ?
होइन, छैन, 2052 साल चैत 18 गते मात्र म जागिर भएको। त्यहाँपछि त चुपचाप नै गर्ने हो, सुनिदिने मात्रै थियो, राजनीतिको कुरा त्यहाँ रहेको थियो।
अब घर बस्ने बेलामा जस्तो तपाईँले चाहिँ राजनीति सुरु गर्नुभयो, यो जुन राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
अब यो यस्तो हुँदो रहेछ, मैले 2000 यो अहिलेको यो अस्तिको विगत यो भदौ भनौँ, अरू एक वर्ष पुगेकै छैन, विगत भदौको 23 र 24 गतेको जुन आन्दोलन भयो, देहवसान धेरैवटा बालबालिकाहरू पढ्ने क्रममा अथवा अनाथ बालबालिकाहरू त्यहाँ त्यसमा जानुभयो, जोडिनु भयो।
हजुर,
जुन आन्दोलन भयो त्यो आन्दोलनको पछाडि चाहिँ मैले के सम्झेँ भने अभिभावकको कुरा भन्दा पनि यत्र बालबालिकाले then दिए, यो देनको सदुपयोग गर्ने कुरा चाहिँ यो व्यावसायिक रूपमा राजनीति भइराखेको कुरा मलाई आभास त हुन थालेको थियो। राजनीति गर्दा व्यावसायिक रूप होइन, त्यसलाई व्यवसायको मोडमा परिवर्तन नगर्ने, राजनीति भनेको सेवाका भावनाले गर्नुपर्ने रहेछ, यो बेठिक पो रह्यो भयो भन्ने कुरा मलाई त्यतिखेरको यो आन्दोलनले सिकायो। त्यसपछि मैले यतातिर चाहिँ यो राजनीतिमा
म पनि के गर्नुपर्छ भन्ने सोच बनाएर चाहिँ तपाईँ राजनीतिमा आउनुभयो।
अब यी दलहरूसँगको कुराभन्दा भिन्न राजनीति नेपालमा कुन आउँछ, कसरी अगाडि बढ्ने हो भन्ने मलाई अलिकति फरक लाग्यो। त्यसैले मैले राजनीति पनि आवश्यकताका आधारमा थोरै थोरै यो अगाडि बढ्ने मैले अवसर खोजेको।
जस्तो तपाईँ अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको वडा सभापति हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँको आस्था कुनै पार्टीमा थियो
मैले जागिरमा नि
अथवा सक्रिय कुनै पार्टीमा हुनुहुन्थ्यो?
हजुर, म सक्रिय चाहिँ कुन बेलादेखि कुन बेलासम्म रहेँ भने
जागिर छोडिसकेपछिको अवस्थाको कुरा गरौँ।
हजुर, जागिर छोडिसकेको मैले अब यो चैत यो फागुन 11 गते चाहिँ भनेको 2083 साल फागुन अब आउनै बाँकी छ, फागुनमा चाहिँ 5 वर्ष हुँदैछ। त्यहाँसम्म म चाहिँ सक्रिय राजनीतिमा चाहिँ 2046 सालदेखि 51 सालसम्म या जागिरको नियुक्ति हुनुभन्दा पहिले म नेपाली काङ्ग्रेससँग आबद्ध हो, मात्र आबद्ध, अरू कुराहरू थिएन।
मैले 2079मा हो क्या चुनाव भएको। चुनाव भइसकेपछि चाहिँ सक्रिय नेपाली काङ्ग्रेसको सक्रिय सदस्यतासँग सम्बन्धित रहेर नै मैले त्यो भदौसम्म चाहिँ
79मा काङ्ग्रेस 79को चुनावमा पनि तपाईँ सक्रिय हुनुहुन्थ्यो?
हजुर म सक्रिय भइसकेको थिएँ।
जतिखेर के तपाईँ त्यतिखेरको समयमा के थियो तपाईँको इच्छा चाहना केही थियो कि जस्तो काङ्ग्रेस पार्टीबाट?
मैले चाहिँ के थियो इच्छा राखेको भने एउटै पार्टीमा विद्रोह गर्नु पनि हुँदैन, एउटै पार्टीमा दुईटा पद पनि हुँदैन भन्दै गर्दा चुनाव हुन सुरु गर्दै गर्दा मेरो इच्छा चाहिँ के थियो भने त्यो पार्टीमा पदाधिकारी एउटा वडा अध्यक्षको पद लिन पाए पनि सँगै सरसल्लाहले हुन्छ भने हुन्छ कि भन्ने एउटा आस्था मात्रै थियो। मैले कुनै
त्यतिखेर जस्तो 79को निर्वाचनमा पनि तपाईँ वडाबाट चाहिँ वडा अध्यक्षको जस आकाङ्क्षी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट।
हो आकाङ्क्षी थिएँ म नेपाली काङ्ग्रेसको तर्फबाट।
जस त्यो सम्भव भएन
सम्भव हुन्थ्यो, अब सहमति त गर्नु पर्यो, एउटै पार्टीमा रहेपछि विद्रोही बन्नु हुँदैन।
भन्नुको मतलब त्यतिखेर धेरैजना उम्मेदवार हुनुभयो।
दुईजना थियौँ, दुईजनामा एकजनाको मात्रै हो टिकट, त्यो त्यहाँबाट त्यो टिकट एकजनालाई भएपछि अर्काले त नपाउने नै हो कि पार्टीलाई सहयोग गर्नै भएन।
नपाउने नै हो।
पार्टीलाई सहयोग गर्ने भएपछि त एकजनालाई मात्रै हो पाउने, अर्को त टिकट काङ्ग्रेसबाट हुँदैन थियो। अन्य पार्टीमा जाने मेरो चाहना पनि थिएन, त्यसैले म त्यहीँ रहिराखेको अवस्था थियो।
ठिक छ। जस्तो अब त्यतिखेरको तपाईँ 79को निर्वाचनदेखि सक्रिय हुनुहुँदो रहेछ, यो पछिल्लो समय आउँदाखेरि जस्तो अहिलेको अवस्थामा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ र त्यो काङ्ग्रेसलाई चाहिँ बिट मारेर तपाईँ अहिले त रासपामा हुनुहुन्छ होइन, वडा सभापति नै हुनुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि यहाँ आउनुपर्ने कारण चाहिँ के थियो? तपाईँ कसरी यहाँ जोडिनु भयो, किन आउनुभयो?
यो मैले चाहिँ यो छोड्नुपर्ने कुरा भन्दा पनि मेरो कुनै पनि पद मैले धारणा गरेको थिएन।
हजुर,
म मात्रै एउटा पद धारण नगरेपछि अलिकति सहज पनि हुने रहेछ र मेरो विचारमा भदौ 24 को आन्दोलनपछि नेताहरूका, विभिन्न नेताहरूका, यो ऊ मैले भन्दिनँ, घरमा आगलागी हुँदै गर्दा धेरै दिनसम्म पुराना दलहरूका घरमा आगलागी हुँदै गर्दा हुनु हुँदैन थियो, दुःखका साथ भन्नुपर्छ त्यो कुरा भयो। धेरै दिनसम्म वास्तविक कुरा हुन पुग्यो। अहिले आएर देख्दैछु अथवा त्योभन्दा पहिले पनि मैले देख्दैछु, घरमा सिटामल साधारण जनताले खाने पैसा छैन, तर नेताजीहरूका घरमा चाहिँ धुवाँ आयो, पैसाको धुवाँ आयो। हामी चाहिँ दाउराको पनि धुवाँ छैन हाम्रो घरमा, तर नेताका घरमा चाहिँ पैसाको समेत धुवाँ बल्यो। सामान्य जनताले चाहिँ सिटामल खाने पैसा नपाउँदै गरेको, एउटा बिमा, स्वास्थ्य बिमा गर्ने पैसा समेत नभएर वञ्चित हुनु परेको, सामान्य रोगमा उपचार गर्न नपाएर भौतारिएर हिँडिराख्नु परेको अथवा ज्यानै गुमाउनु परेको अवस्थामा त्यो कुरा देखेपछि मलाई मन लाग्यो। कसैले पनि भनेको कुरा होइन, म कसैको बहकाउमा लागेको पनि होइन, मलाई पार्टी परिवर्तन गर्नु मन लाग्यो र म राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुन पुगेको,
जस जेनजी आन्दोलनपछि जो होइन जुन घटना भयो, जुन देखियो, त्यसपछि चाहिँ तपाईँ पनि त्यो काङ्ग्रेस पार्टीमा असन्तुष्ट हुनुभयो र तपाईँ यतातिर होइन रासपामा अलिकति प्रवेश गर्नुभयो।
प्रवेश गरेको। हजुर हजुर,
जस्तो वडा सभापति बनिसकेपछि हिजो त अलिकति सक्रिय हुनुहुन्थ्यो होला, आज त एउटा पार्टीको जिम्मेवारीमा हुनुहुन्छ नि त तपाईँ त होइन, पार्टीको एउटा वडाभित्रमा त जिम्मेवारीमा हुनुहुन्छ। त्यो जिम्मेवारीमा पुगिसकेपछि चुनौतीहरू चाहिँ कस्ता हुँदो रहेछन्?
आजै चुनौतीको सामना त गर्नु परेको छैन, गर्नु पर्दैन होला, किनभने त्यहाँभित्र बसेर अब एउटा त पहिलो त हामी नयाँ छौँ, दोस्रो कुरा मैले के महसुस गरेको छ भने हिजो चाहिँ बिना नाम्लाको मेरो टाउको थियो, बिना डोकोको बिना नाम्लोको मेरो भारी थिएन। आज चाहिँ अलिकति के बोध भएको छ भने जिम्मेवारी बोध भनेको चाहिँ अलिकति मैले यो गहन जिम्मेवारी भनेको अलिकति भारी नै पो हुँदो रहेछ यो पद भन्ने कुरा महसुस गर्दैछु।
जस्तो तपाईँको चाहिँ जुन सङ्गठन छ वडाभित्र, त्यो सङ्गठनलाई चाहिँ कतिको मजबुत बनाइरहनु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ तपाईँ एउटा वडा सभापतिको हैसियतले?
हजुर, ए हजुर, म अब यो कुरा चाहिँ के रह्यो भने पहिलो त यो परिवर्तनको सिलसिलामा अब यो कुरा त जनताले बुझिहाल्नुभयो, पहिले त आफैले बुझ्नुभयो। हेर्नुहोस्, स्वतस्फूर्त रूपमा अब जनताले बुझ्नुभयो, मत धेरै ल्याउनु भयो, त्यो वडाबाट पनि हालको सभासद चुन्ने कुरामा अहम भूमिका राख्नुभयो। यो जनताले आफै आफ बुझेको पहिलो कुरा हो। दोस्रो कुरा, यो अधिवेशनप्रति र धेरै त युवा युवतीहरूले बुझ्नु भएको छ, वृद्ध बा आमा ज्येष्ठ नागरिकहरूले बुझिसक्नु भएको छ, यो मद्दत गर्नु नै हुन्छ। हामी पनि सक्रिय रूपमा युवासँग सम्बन्धित कुरा, युवतीसँग सम्बन्धित कुरा र अनि ज्येष्ठ नागरिकसँग सम्बन्धित कुरा भएकोले अगाडि राम्रैसँग बढेको भन्ने मैले मूल्याङ्कन आफ्नो व्यक्तिगत तर्फबाट गर्दैछु।
आफू कतिको सक्रिय हुनुभएको छ?
म पनि हो, म त्यहीँ हुनुपर्छ।
सक्रिय
35 वर्ष त भित्री कुरा बाहिरी कुरा जेसुकै भए पनि 35 वर्ष
त्योभन्दा पनि पहिला त तपाईँ अर्कै पार्टीमा हुनुहुन्थ्यो होइन, तपाईँको विचारै अर्कै थियो, अहिले त चेन्ज भएको छ नि त।
हो। हजुर
अब त्यो वडाको आम जनता पनि त पहिला त अरू पार्टी हुनुहुन्थ्यो, यो पार्टी त भर्खरै आएको पार्टी नै हो, सङ्गठन त भर्खरै विस्तार भएको वडामा त होइन, त्यसले गर्दा तपाईँ चाहिँ सक्रिय कतिको हुनुहुन्छ?
हजुर, म आफू पनि सक्रिय रूपमा लाग्छु र जनता पनि लाग्नु भएको थियो। हिजो सङ्गठन नै थिएन, सङ्गठन जिरो थियो, त्यो बेला पनि व्यापक रूपमा जनताहरू उर्लिएको अवस्था थियो भने आज म पनि लागेको छु र मेरो सक्रियतामा रहेको सभापति उहाँहरूले बनाउन सफल हुनुभयो। यो पार्टी आगामी दिनमा योभन्दा बृहत रूपमा अगाडि बढ्नेछ र बढाउने अभ्यासमा पनि व्यापक लागेको छु।
जस्तो तपाईँले हेर्दाखेरि छोटै समय भयो, धेरै त भएको छैन, तर तपाईँ त्यहीँको स्थानीय र अन्य पार्टीमा पनि आबद्ध भएकोले गर्दाखेरि पहिलादेखिको जुन समस्याहरू त तपाईँले बुझिराख्नु नै भएको छ होला। सिद्धिचौरा नगरपालिका वार्ड नम्बर 7 को जुन वडामा चाहिँ त्यहाँका समस्याहरू चाहिँ के रहेछ, अहिलेसम्म के देख्नुभयो तपाईँले? जस्तो तपाईँ एउटा वडा सभापति भइसकेपछि पछि म यस्तो गर्छु कुनै योजना बनाउनु भएको होला होइन, जस्तो अहिले देख्नुभएको जटिल समस्याहरू चाहिँ के रहेछ उक्त वडामा?
यो मैले के रह्यो भनेदेखि अहिलेसम्म जटिल परिस्थिति भनेको मान्छेहरूको हिजो हुँदै नभएको कुरा छैन, म त्यो कुरालाई नकार्दा पनि नकार्दिनँ। 2046 सालभन्दा अगाडि के कुरा भयो त्यसको भन्ने हो भने अहिले 75% काम भएको छ। तर आकाङ्क्षित जनता चाहिँ आकाङ्क्षा राखेर तपाईँ म अन्य कुरा र छरछिमेकीलाई पनि यो कुरामा चित्त बुझिराखेन भनेको अझै धेर हुनुपर्छ भन्ने कुरा रह्यो। त्यसैले भोलिका कुरामा स्वास्थ्य, शिक्षा, खानेपानी, अब यी कुराहरूलाई चाहिँ जुनसुकै क्षेत्रमा पनि हामीले लामो योजना बनाएर विकास नगर्दै गरेको कुरा हो। यो भनेको कुरा मैले भन्न खोजेको के हो भने 50 वर्षप्रतिको सोच राख्नुपर्ने कुरामा 30 वर्ष 35 वर्षको कुरा भयो होला। 50 वर्षमा के आउँदैछ, 50 वर्षमा हुने कुरालाई यो कुरा देखिएन। अब मैले मात्रै एउटा ओडाको कुरा गर्दिनँ, ओडाको प्रतिनिधिहरूले पनि यो काम अगाडि सरेर राम्रोसँगले गर्नुभएको छ। हिजो हामी भएका पार्टी पनि तिनै हुन्, हामी तिनै बाउका छोरा हौँ, हामीहरू उहाँ दाजुभाइकै पनि हामी माया र नेतृत्व स्नेह पाएकै व्यक्तिहरू हौँ। यो राजसभामा भोट हाल्ने मान्छे पनि काङ्ग्रेसबाटै जन्मेका नाति छन्, छोरा छन्, मन नपरेपछि अथवा परिवर्तन हौँ भनेर बाउ आफै पनि लागेको कुरा छ, आमा हजुरआमाले पनि मद्दत गरेको, हामी कहीँबाट जन्मेका होइनौँ, यिनै पार्टीहरूभित्रै हो जन्मेको कुरा। मान्छेको आकाङ्क्षा बढ्दै गयो। अब भोलिका दिनमा पनि यो हिजोको कुराले मात्रै नहुने रहेछ, अझै आकाङ्क्षित भएको कारणले गर्दा अब हामी यो भन्नलाई अब के रह्यो भने योभन्दा पनि अन्य राम्रो गर्छु भन्ने कुराले पार्टीमा प्रवेश गर्ने हो। चाहना जनताको पनि त्यही हो। अब अरू त पदाधिकारीको जिम्मेवारी अथवा भोलि म पदाधिकारी लिन्छु भनेर म यो पार्टीमा पनि छैन। भोलि एउटा पार्टीको निर्णय हुनेछ, कस्तोलाई चयन गर्ने हो, कस्तो व्यक्तिलाई चाहिँ।
त्यो ठिक छ। जस्तो 7 नम्बर वडाबाट पनि यो प्रतिनिधि सभा निर्वाचनमा राम्रै भोट गयो अरे भन्ने सुनिएको छ।
हजुर
तपाईँको विचारमा चाहिँ जस्तो प्रतिनिधि सभा निर्वाचन होइन, त्यो केन्द्रको निर्वाचन हुँदा र वडाको निर्वाचन त अलिकति फरक होला।
हजुर
जस्तो कसरी हेर्नुहुन्छ तपाईँले, जस्तो केन्द्र र हाम्रो वडाको चाहिँ निर्वाचनलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो केन्द्रलाई त होइन यत्रो जिल्लाभरिबाट एकजनालाई भोट जाने हो, तर वडामा त होइन के व्यक्ति हेरेको हुन्छ वा पार्टी हेरेको हुन्छ, तपाईँको विचारमा चाहिँ के लाग्छ वडामा चाहिँ?
हो, हेर्नु पनि पर्छ। हिजो पनि यही कुरा भएको थियो। वडामा चुनाव हुँदा के रहन्छ भने को व्यक्तिले कसरी समाजसेवा गरेको छ, हिजोका पदाधिकारीज्यूहरूले के गर्दै हुनुहुन्छ, कतिको सेवा पुर्याउनु भयो, भोलि यसले काम गर्छ कि गर्दैन, यो वडालाई निरन्तरता दिन्छ कि दिँदैन, यो वडामा चाहिँ विकासका कामहरू कतिको गर्छ, यो मान्छेले कस्तो सहयोग गर्छ भन्ने खालको अपेक्षा त्यहाँका जनताले राखेको हुन्छ र त्यही मुताबिक काम गर्ने व्यक्ति नै त्यहाँको वडा अध्यक्षमा चयन हुने अवस्था आउनेछ। हिजो पनि हामीले त्यही गऱ्यौँ र भोलि पनि त्यही हुनेछ।
जस्तो वडामा कुरा गर्दाखेरि चाहिँ तपाईँको विचारमा पनि पार्टीभन्दा पनि त्यहाँनिर चाहिँ व्यक्ति हेरिन्छ होइन?
हो, व्यक्ति हेरिन्छ, हेर्नु पनि पर्छ,
हेर्नु नि पर्छ। किन भन्दाखेरि वडामा त सबैले बुझिरहेको हुन्छ होइन, थोरै जनसङ्ख्या हुन्छ, त्यसले गर्दाखेरि को व्यक्ति कस्तो को व्यक्ति कस्तो भन्ने त सबै बुझेको हुन्छ। त्यसले गर्दाखेरि जस्तो केन्द्रको निर्वाचन हुँदा र वडाको निर्वाचन र त्यो भोटको तुलना गर्ने हो भने त्यो त सेम हुनसक्छ,
फरक हुन सक्छ।
फरक हुनसक्छ?
किन फरक हुन सक्छ भने अलिकति कुरा पनि गरौँ। वडाको स्थानीय तहको निर्वाचन हुँदै गर्दा चाहिँ जिल्लासँग मात्रै अलिकति जोडिन्छ। अब त्यस्तै नगरपालिकाको कुरा नगरपालिकैसँग होला, प्रदेशको कुरा प्रदेशसँगै हुन जाला। तर यो हिजो अस्ति यो विगतमा फागुन 21मा भएको चुनाव चाहिँ केन्द्रका लागि थियो, त्यो चाहिँ सङ्घीय सरकारको लागि थियो। त्यो कुरा यहाँले भनेको कुरामा म सहमत छु। अब वडाको कुरामा चाहिँ वडामा प्रतिनिधित्व कसले गर्छ, कसले ठिक गर्छ, कसले गर्दैन भन्ने कुरा जनताले चयन गर्नुहुने कुरा छ र भोलिको विषय त्यो भोलिकै कुरा हुनेछ, त्यो आजै अन्य कुरा भन्नुपर्ने छैन।
छैन। जस तपाईँले समग्रमा हेर्नुपर्दा तपाईँको विचारमा पनि वडामा भनेको पार्टीभन्दा पनि व्यक्ति हेरिन्छ होइन?
एकदम हेर्नु पनि पर्छ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अब मैले भन्दै गर्ने कुरा, राजनीतिमा सधैँभरि एउटै पार्टीमा रहिराख्नुपर्छ, एउटै मानसिकतामा भइराख्नुपर्छ। बाउले गरेको खेतीमा पहेँली मकैको बिउ मासियो भने अन्य खेती लगाउनै हुँदैन, अथवा राजनीति पार्टीलाई चाहिँ एउटा पार्टीभित्रबाट अर्को पार्टीतिर जानै हुँदैन भन्ने मानसिकतामा नरहिदिनुहोस्। जुन पार्टीलाई, जुन पार्टीको प्रतिनिधि छान्दाखेरि अथवा जुन पार्टीले कस्तो काम गर्छ जनताहरूसँग नै यो कुरा छान्न सक्ने अधिकार सबैलाई प्राप्त भएको हुनाले जानेर बुझेर भोट खसाल्नु होला र बहुमतले को मान्छे यो गाउँका लागि उपयुक्त छ भनेर छनौट गर्नुहुनेछ भन्ने नै विश्वास राख्दै मैले धन्यवाद टक्र्याउन सबैलाई चाहन्छु। अन्त्यमा धन्यवाद, नमस्कार।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर।